ए हरि फेन्सी भएर हिँडिदिरहेको मान्छे कहिले। ल एभ्रिवान, हेर त घाम ताप्न लागिरहन्दा सबै पढ्न लेख्न भनेर आइदियो, पुरै घाम ताप्न। Hello everyone, good morning and welcome back to my new video. हामी आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ फेरि है। सो अब चाहिँ म चाहिँ अब आजको नयाँ भिडियो के भनेर सुरुवात गर्न चाहेँ भन्दाखेरि चाहिँ अब चाहिँ म चाहिँ देखिसक्नु भयो होला होइन, टडक्ता भडक्ता अब स्कुल युनिफर्म लाएर अब हामी पनि होइन स्कुलतिर चल्न लागिसक्यौँ। फेरि यस्तो जाडो जाडोमा किन गएको भनेर भन्नुहुन्छ होला, अब जाडोमै हिँड्न पर्छ के गर्ने एभ्रिवान होइन। No pain no gain, if you want to get something you have to lose your something भनेर भन्छ नि अब होइन। निद्रा हराम गरेर जानुपर्ने हुन्छ हामी उदुङ तरिकाले है। मलाई फेरि प्रतीकको याद आयो क्या, फेरि प्रतीक खड्का। त्यही हो, अब चाहिँ म यहाँ सोल्टीलाई कुरेर बसिरहेको, हामी जानुपर्ने हुन्छ। हाम्रो सोल्टी फेरि यस्तै कि ढिलो गर्ने बानी छ उसको, फेरि 5:17 हो। ओ मामासरी गुड मर्निङ। कलेजतिर जानु पऱ्यो क्या अब बिहान बिहानै मामासरीले कहाँ हो भन्दै, ए डिस्टर्ब हानेन मैले मामासरी। अर्काको घर अगाडि आइदिएर म यहाँ उस गरिदिरहेको नि त होइन, बिहान बिहान फटफट आइदिरहेको, के गर्ने यस्तै छ जिन्दगी। लाइट छ नि त यहाँ, लाइट त वहाँ पनि थियो, त्यहाँ अगाडि एक कतातिर ए ए ए ए त्यहाँ अगाडि पनि थियो, त्यहाँ गइएन। ल ठिकै छ, पर्खेर बस्दिनु पर्ने हुन्छ। अब कति बेला आउँछ, आयो तल्लोको बाटो जाने भनेको जाने यार। रुगाले अलिअलि भेट्न लाग्यो एभ्रिवान है। अहिले सोल्टी आएपछि भेटघाट गरौँ न हामी चाहिँ अहिले है त। After I will meet you after meeting with my Solti. यहाँ बिहान बिहानै आन्टीहरू फेरि भएतिर वेयर आइनमा मर्निङ वाक पुरै मर्निङ वाक गएर, मर्निङ वाक गएर होइन, मर्निङ वाक जान लाग्नु भएको रहेछ आन्टीहरू चाहिँ। यत्तिकै हाम्रो सोल्टी पनि आइदिरहेको अवस्था उहाँ काले काले। ल एभ्रिवान है, एभ्रिवान आउँदैछ सोल्टी। अब तलतिरबाट जाऊँ, के हो जाडो भएन? गुड मर्निङ। हाम्रो सोल्टी पनि आइदिइसक्यो भर्खर चाहिँ। के फेरि सुत्दै गयो क्या, फेरि सुत्दै गयो क्या?
40मा जाऊँ। त्यति छिटो उठेर पनि के गर्ने?
टोइलेट साइलेट जाने, फ्रेस स्रेस हुने, एक्सर्साइज गर भनेको तिमीलाई हिजो। रुगालाई एभ्रिवान, म एकछिन भेट्छु अहिले, चिकन सिकन फालेर भेट्न पर्ने हुन्छ हाम्रो चाहिँ। आज क्लासको ढोका सोका पनि नखोलिएको भएर आज सब विद्यार्थीहरू बाटो बाटो डुल्ने गरेको देख्न सकिन्छ। कहिले कसो ढिलो चाँडो हुन्छ होइन। अझै लाइट बलिरहेको, लाइट पनि के भयो भ्यान्छ, तलतिरको फ्लोरको केही लाइट पनि बलिरहेको छैन। अब यहाँ कुत्ताको जलवा हेर्दैौँ हामी चाहिँ एकछिन। कुत्ता भन्दा नि त्यो मुजी गाई खाने ढोटी भाषा त नबोलाऊँ। कुकुरको जलवा हेर्दैौँ न, यहाँ मर्निङमा एक्सर्साइज गरेर हड्डी बोकेर दौडेको क्या यसले। कमान कमान चाकचाकमा यार देख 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 कमान बाडी स्लो मोसनमा। यिनीहरू बिएससी केटाकेटीहरू होला, लजाएर हान्छ कमान बाडी। उहाँदेखि बोलाइदिएर मैले। अरे रन्डीको भान अहिले त्यहाँ कपडा फोहोर नगर्ने यार, यो महिना यो सिजनभरि नधुने भनेको घोच्छु। किन नफोरो हुनेवाला कपडा आइदियो, त्यही भएर नधुने भनेको नि। बल्ल केटाकेटीहरू अलिअलि जम्मा भयो। ढोका त खोल्दैन क्या आज, नखोल्ने पनि घर गइन्छ फेरि
ढोका खोल्दाखेरि नै करण भिडियो हालिहाल।
ब्याक। है फाइनली अब हाम्रो फर्स्ट पिरियड पनि भइसकेको छ। अब सेकेन्ड पिरियडको चाहिँ हाम्रो मास्टर चाहिँ अब फिक्स भएको थिएन नि त, मास्टरले पढाइदियो भनेर
कस्तो होला भिडियो त्यस्तै होला, त्यहाँ भन्न टिकटकले के हाल्छ भन्ने होला क्या।
है। अब त्यही भएर सेकेन्ड पिरियड चाहिँ हाम्रो सन्डे र मन्डेको यस्तै लावारिसै हुन्छ।
दिलमै
क्लासमा टक्क सरसर्ती नोट लेख्नेहरूले नोट लेखिरहेकै छ।
हामी चाहिँ अब जसको क्लास एटेन्ड गरेँ नि त, आइन्छ, बसिन्छ, घुमिन्छ, खेलिन्छ होइन, गइन्छ घरतिर।
लुक त यार, तिम्रो भिडियो बनाउने
त्यही हो। अब यहाँ कन्टेन्ट क्रिएटरहरू पुग्छ अरे, यहाँ फोन अटाउने स्ट्यान्ड पनि होइन, यहाँ धुलो तरिका तरिकाको पाउँछ केटाहरूले।
चलेर
तर यो मान्छे चाहिँ
मैले ड्रेस लगाएँ नि।
खतरा
केबाट बनाउने? टिकटकबाट बनाउने?
भ्यान्छ चाहिँ अलि नगरौँ क्यार होइन।
के के भन्नुपर्छ?
सो त्यही है, भिडियो पनि आइरहेको छैन, ठोक्रिदिनु भयो।
केही पर्दैन, सिधै भिडियो
आज चाहिँ अब यो भिडियो चाहिँ जसरी भए नि ढडाक ढुडुक पारेर एनी अब at any cost I will upload it.
कहाँ यस्तो Mistake मिस्टेक गल्ती से मिस्टेक हो गया भाइ।
कस्तो हुन्छ हेर्दै जानु होला, रहनु होला लास्टसम्म है।
ल
ए हरि फ्यान्सी भएर हिँडिदिएर आयो मान्छे कहिले। अनि तर यो चस्मा चाहिँ कसम मलाई ओभर मन पऱ्यो। कहाँको गयो रे?
चस्मा त को लगाउन सक्छ क्या?
चस्मा राम्रो हो कि मान्छे राम्रो हो कि?
चस्मा राम्रो होइन, मान्छे राम्रो भएर चस्मा पनि राम्रो।
तर बाल हस्ते गराउन ओप्पी देखेर त ओप्पा ओप्पा साराङ्गै,
के
ओप्पा ओप्पा साराङ्गै भनेको चाहिँ वा वा I love you अरे कि त्यो भनेको चाहिँ। मेरोले पनि अलिअलि उस दिन्छ नि 0.5मा। के अरे? ए त्यस्तो कुरा केही होइन है अजुबाहरू।
मलाई देखाउ न।
तिमीलाई पनि
राम्रो
मेरो गर्लफ्रेन्ड रिसायो भने फेरि यस्तो कन्डा हानिदिनु फेरि तिमीहरूलाई फेरि। के भयो भने के कुरा यस्तो गर्लफ्रेन्ड चाहिँ जहाँ गए हुन्छ भयो नि। कार्यक्रम छ अरे।
म त टिकटक मात्र बनाउन सक्छु, के बनाउन सक्दिनँ।
ओए तिमी नढल है, सुन्यौ अस्मी, तिमी नढल है भनेको स्ट्यान्ड भन्नु तिमी आज एकछिनलाई।
लङ भिडियो हाल्ने हो र।
भ्लग हो Salty vlog, welcome to my vlog.
Welcome to my vlog.
के त नि टिकटकमा त फेरि आमामामा के हो के देख्दैछु म।
के देख्यो?
हामीलाई नि यस्तो फ्यान फलोवर बढाइदिनु पऱ्यो क्या।
एउटा गयो अर्को भाइरल जान्न के भाइरल भन्ने यार।
एउटा भिडियो गयो भने त फिक्स मोनिटाइज भयो युट्युब कसम। CR7।
झुक्किएर पऱ्यो मलाई।
हजुर
500।
देखि त्यो डबल छन् मेरो फलोवर नि भन्छस्।
तिमीहरूले मैले टिकटक खोलेको बल्ल एक वर्ष भयो क्या,
एक वर्षमा 500 ठिकै हो।
यस्तो हो कि सेलिब्रेटी भएपछि अब डाँटिनेहरू धेरै हुन्छन्, त्यही भएर साना साना झिना मसिना कुराहरूलाई इग्नोर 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 हानेर पहिला 1400 फलोवर पुऱ्याएर देखा, पहिला 1400 फलोवर पुरा, त्यसपछि बल्ल मस्त
एउटा एउटा दुइटा भिडियो मेरो भाइरल गर्छ के कस्तो हो? कहाँबाट ओए फलोवर्स कसरी बढाउँछन् भन्देऊ त।
म सिकाइदिन्छु त्यसको लागि।
बोलेको।
बनाऊ है, सिकाऊ है मलाई।
पहिला कुरा कन्ट्रोभर्सी चल्न दिउँ न पहिला।
1400 1400 1400।
डाँडे
यसलाई मेन्सन हान्नु गएर एउटा भिडियो हालिदिन्छु। अब हालिदिन्न हालिदिन्न।
कन्ट्रोभर्सी भयो हजुरहरूको।
दुश्मन जलिरहन्छ, जीवन चलिरहन्छ।
सानातिना कुराहरू सुन्ने नै होइन क्या, ठुलो मान्छे भएपछि इग्नोर हान्ने हो, सिक्नुपर्छ त्यति। बुझ क्या तिमीले, तिमी नि कुनै दिन सेलिब्रेटी हौला, बुझ्यौ बुझ्यौ नि।
Thank you.
यस्तो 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 आफ्नो अनुहार हेरेर थुक्ने लायकका हुन्छन् नि तिनीहरूले, त्यस्तै त्यस्तै भन्ने हो नि। बहिनी माथि हेरेर बोले माथि।
भयो यो चाहिँ ओभर कस्तो भन्दाखेरि अब होइन उदुङ तरिकाको भइदियो। अब सो त्यही भएर हाम्रो कन्ट्रोभर्सीलाई चाहिँ मैले आजको लागि यति नै दिएँ।
त्यो भिडियो टिकटकमा हाल्नु, त्यो भिडियो टिकटकमा हालिदिन्छु मैले, मलाई पठाएको।
ल ल ल। हाम्रो क्लासमा दुईवटा जेएनआर विद्यार्थीहरूलाई देख्न सक्नुहुन्छ हजुरहरूले। यो दुईवटा सिर्जङ गैरे र के अरे तिम्रो नाम सुस्मिता पराजुली। यिनीहरू चाहिँ अलवेज फुल युनिफर्ममा आउँछन्। यिनीहरूले अब स्कलरसिप पनि अब 100% पाउने भए।
ए अँ यो बन्द भिडियो बन्द गर।
र हेर त घाम ताप्न लागि अन्डा सबै पढ्न लेख्न भनेर आइदियो, पुरै घाम ताप्न लागि ल बाहिर। पिरियड खाली हुनुहुन्न, सर बाहिर निस्किनुहुन्न, बिजोग हुन्छ फेरि। यहाँ कतिपयहरू त नयाँ नयाँ भर्नाहरू पनि होला। यहाँ चाहिँ यतातिर हाम्रो जसको भयो नि अब होइन फोटो। हाम्रो क्लासको आज हाम्रो क्लासमेटहरू चाहिँ खतरा उभि बाह्रमा यहाँ घाम तापेर बसेछ है।
बिचराको सहारा त्यही छ त मोबाइल।
साराङ्गे।
हजुर सर पनि आउनु भएर यतिबाट है सुक्क
सर किन आउनु भएन?
हेरिदिइरहेको थियो
मैले कता कता काम पऱ्यो कि घाम तापेर बस्यो, गोला घेरा लगाएर आनन्द छ।
मास्टर मास्टर त्यहाँ तिनीहरूको ग्रुपमा हेऱ्यो त्यहाँ हजुर हजुर त्यस्तो देख्न सकिन्छ है।
त्यसो भयो नि होइन, क्लास लिनेहरू पो त छन् यहाँ।
ग्रुप पनि हजुरबा हजुरबा ग्रुप देख्न सकिन्छ यहाँ।
मान्छे 5-7 दिन लिएको छु।
हेर्न तिनीहरूको
5-7 दिन त होइन होला, 3-4 दिन।
3-4 दिन पनि होइन, एक दिन होला।
यो घाँटीमा अलिक फोहोर फोहोर भयो क्या यार। अब यस्तो बाहिर डुल्न निस्किनु पऱ्यो, साँझ पर्छ क्या। सोल्टीले कुट्दिउँ अनि घरको कामसाम गर्न त्यस्तै हो अरे, बसेर खाने बानी परेर। अन्त खाँदाखेरि त सबैले बसेर खान्छन्, अब उभिएर नि खान मिल्दैन, उभिएर त खान मिल्छ, बसेर उभिएर सुतेर खान नमिल्ने त। उतातिर यहाँ हाम्रो छिमेकी बाजेहरूले खै के के गरेर राखेका छन् गर्ने, कुचो सुचो डोको डालो गुन्यो चोलो ढैलामै बसिन्छ भान्च। ए ए भान्जा, ए ए भान्जा यता आउट खुच्चे, स्कुल जान हो? ए ट्युसन हो, जाऊ जाऊ जाऊ, दौडौ दौडौ छिटो। यो म्याकाडस घाँटीमा बल्ल बल्ल लाग्यो क्या यार। अघि त्यहाँ ओह्रालो झर्दाखेरि हुरिरहेको थियो, अनि मङ्सिर लागिरहेछ होइन। जाडो बिस्तारै बिस्तारै भइरहेछ। जाडोभन्दा ओभर छिटो त हाम्रो क्लासमेटहरूले पो घचाघच बिहा गरिदिइरहेको त पुरै। हिजो एउटाले गरेको रहेछ, फेरि आज अर्कोले। ए उद्दुङ अन्त बिहा गर्नुपर्छ उमेरमै। ए आफू अब सुड्डो पल्टिसक्यो, धेरै त होइन, 28 वर्ष चाहिँ पुग्यो ढाक्कै भनेर भन्न पो मिलेन र होइन। कति बेला आउँदो रहेछ डाङ्गीलाई बोलाएको यार, अघि नैबाट आइदिरहेकै छैन। ल बधाई छ एभ्रिवान है। नि पाहाडतिर अहिले यस्तो भयो, पाहाडतिर भ्यू नदेखाएको पनि थुप्रो भयो त गाइज होइन। मुलुक भयो मुलुक यस्तो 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 गरेर फेरि यही ठोक्रा। ल गाइस अहिले एकछिनमा भेट्न पर्ने हुन्छ है। हाम्रो चाहिँ यहाँ पिम्पल सिम्पल आएको रहेछ। ल एभ्रिवान है बाटोतिर निस्क्यो। आज भोलि चाहिँ धेरै टुरको सिजन भएर यी ए कलेजको गाडीहरू उद्दुङ तरिकाले टुरै टुर चल्दिराखेको छ। यहाँ दोकानहरू पनि व्यवस्थित तरिकाले लगाइसकेको देख्न सकिन्छ फुटपाथको छेउछाउमा। एक बाइक थोक्ने हामी चाहिँ
यो बनेपछि सही हुन्छ कि टायर बिस्तारै
अगाडि दक्षेर आएछ। ओहो हो, यो त गुन्डाको गाडी हो यार। गुन्डा भन्दा नि पहिला पहिला फिल्ममा होइन गुन्डाले हाइज्याक गरेर लग्थ्यो नि, त्यो याद आउँछ कि मलाई। खालि यस्तो यो विङ्गर भ्यानहरू देख्यो भने भर्र टान्नेवाला ढोका देखेको त गुन्डाको याद आइहाल्ने। के जाँडकै ढोल त होला क्या पक्कै पनि। कहाँ कहाँबाट आएको पुरै दुई नम्बरी जाँड, दुई नम्बरी भन्दा नि चिनी सिनी के के जति
भुइँ ग्राउन्डमा छाटेछु नि त मैले त। मैले आज पनि कहाँ छाटेँ फेरि साँझ।
के ग्राउन्डमै हिजो छोडिदिएको अनि उही स्कुलै पुग्यो हौ।
अनि ग्राउन्डमा छाडेँ भन्ने भने छाडेँ, मैले छाडेँ कि बिन्दाले दिनन् भन्ने हो क्या।
अन्त ए त्यहाँ ग्राउन्डमा कान त कोट्याएर आएको थियो क्या त्यो मान्छेले
मलाई नदिएर यतिकै राखिदिएँ भन्ने हो।
ग्राउन्डमै। अनि उही ग्राउन्डमै पुरै भेट्यो भन्छ हजुरबा भयो होइन। फोन गर्दाखेरि के भन्थ्यो बिन्दाले?
एकचोटि ग्राउन्डमा जाऊ त, ग्राउन्डमै छुट्यो के हो रे।
कान त मार गोट्याएर आएको थियो त्यो मान्छेले त।
यहाँदेखि ल ग्राउन्डमा गयो बिस्तारै। अनि विष्णुलाई फोन हाने, तिनीहरू रुममा आइसकेछन्।
यो पनि टुरकै गाडी हो बे, थाहा हरि टुर गइरहेको बे, सिजनै टुरको चलिरहेको एभ्रिवान है।
अरू
कौन स्कुलको यो यसो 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 ए केटाकेटीहरू हेर्छ झ्यालबाट छोइले सिधा भए हो।
सिद्धो बाबा लेखा त मैले, सिद्धो बाबा लेखाएको थियो त।
यो त टुरको डेस्टिनेसन लेख होला नि। ए यो भनेको चाहिँ मृत्यु हो, यो काल हो।
यस्तै हिउँसम्म यस्तै भएपछि सही हुन्छ कि जुत्ता।
यो गाडी फेरि डेन्जर तरिकाले हाम फालिन्छ एभ्रिवान, भिर देख्नै हुन्न, फट्टै हाम फाल्ने, बुटा देख्नै हुन्न, ढङ्गै ठोकिहाल्ने। यस्तो हो यो गाडीको फेरि फिचरहरू। नयाँ गाडी बजारमा उपलब्ध छ, छ्यास छ्यास्ती पाइरह अझै। अहिले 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 भेटौँला है एभ्रिवान। यहाँदेखि बुटोलको एभ्रिवान है, मक्खन कटेज रहेछ, ओप्पी देखिरह भ्यू अझै बवाल। होल्ड गरेर हेरिदिउँ न त है। हाम्रो चाहिँ जाने यतातिर यसो हामी चाहिँ अब लाग्दिन पर्ने हुन्छ। उतातिरबाट दुइटा आँखा हालेर आइरहेछ। उफ हरि ठगा त जस्तो ठगेमा जिन्दगी लागेको थिएन, ओभरै ठगै लाग्यो तर छ्यात। ल है त, अब घरतिर गएपछि भेटेर गर्नुपर्ने हुन्छ। डाङ्गीको नि आज हातखुट्टा लागेको छैन भनेर उसले पनि लागेको छ सोल्टी हातखुट्टा हात
खुट्टा लागिरह।
अनि खुट्टा होइन। भर्खर चाहिँ खानासाना पनि खाइयो। अनि खानासाना खाइसकेपछि चाहिँ अब चाहिँ एकछिन यसो विश्राम सिश्राम गर्नु पऱ्यो भन्ने कुराकानी। त्योभन्दा अगाडि चाहिँ यसो यहाँ अलिअलि यसो नोट सोट फ्याटफुट नगरे पनि हेरौँ भन्ने कुराकानी थियो। त्यो कार्यक्रम चाहिँ आजको लागि पोस्टपोन भयो एभ्रिवान है। सो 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 भन्नाको मतलब अब त्यही हो, आजको लागि कुराकानी कान्छी नानी आजको लागि यति नै होइन। अब पोस्टपोन भइहाल्यो त नोट सोट हेर्ने कार्यक्रम पनि। जाडो भएर नाक ड्याम्मै टालेर फेरि उतातिर बाहिर चाहिँ बाजे बोजूले खानासाना खाँदै हुनुहुन्थ्यो। सो म चाहिँ अब एकछिन यत्तिकै फोन सोन चलाऊँ, एकछिन भन्दा पनि बहुत धेरै बेरसम्म फोन चलाऊँ, त्यसपछि अनि सुत्दिनु पर्ने हुन्छ एभ्रिवान है त। ल thanks for watching and keep supporting and see you the next video. आजको भिडियो पनि उदुङ नभएकोमा सरी। ल enjoy your winter everyone है त।